नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको YouTube channel, Facebook page, TikTok साथै अन्य जुनसुकै पनि प्लेटफर्ममा हेर्नु भइरहेको छ भने त्यो सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। कृषि विकास बैंक लिमिटेड, जसलाई इङ्ग्लिसमा एग्रिकल्चर डेभलपमेन्ट बैंक लिमिटेड भनिन्छ, त्यसको पूर्व तपाईँको योग्यता परीक्षा मतलब प्रथम चरण तपाईँको हुन्छ, जसको पूर्व योग्यता परीक्षा भइरहेको छ र हामीहरूको प्रिलिमिनरी टेस्ट भनिन्छ तपाईँको तह 4 पद तपाईँको लेखपालको भने त्यसमा तपाईँको म्याथमेटिक्स अन्तर्गत सोध्छ। त्यसलाई हामीहरू आइक्यू मेथडबाट सल्भ गर्छौँ। प्रथम चरणमा हामीहरूलाई छिटोभन्दा छिटो सल्भ गर्नुपर्छ, त्यसै कारण यसमा तपाईँको 45 मिनटको समय दिन्छ र 50 वटा तपाईँको प्रश्न आउँदो रहेको छ। र हामीहरूको प्रोफिट एन्ड लसको तपाईँको हामीहरूको जिरो टु हिरो फेजको तपाईँको यो 4 रहेको छ। साथै यसको जुन हामीहरूको रहेको छ तपाईँ प्रिलिमिनरी टेस्टको म्याथमेटिक्स अन्तर्गत तपाईँको जतिवटा च्याप्टर रहेको छ त्यसको रेकर्डेड भिडियो तपाईँको एभाइलेबल रहेको छ। त्यो लिन चाहनुहुन्छ भने तपाईँको वाट्सएप नम्बर रहेको छ +977976476142 8मा कन्ट्याक्ट गरी तपाईँ लिन सक्नुहुँदो रहेछ भने यसको तपाईँ लाइभ क्लास पनि हुन्छ, तपाईँ त्यसमा पनि के गर्न सक्नुहुन्छ, जोइन हुन सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर तपाईँको 9 मा हेर्नुहोस् यहाँ के भनिरहेको छ, दुईवटा लगातार 10% र 20% को तपाईँको छुट दिँदा त्यो सामानको मूल्य कति प्रतिशतले घट्छ। तपाईँ जानुहुन्छ किताबको दोकानमा भने कस्टमर तपाईँ बनेर जानुहुन्छ भने तपाईँलाई दोकानदारले पहिला 10% दिन्छ र भन्नुहुन्छ फेरि 10% दिइहाल्यो भने 10% भनेर हजुरले भन्छ 20% दिइहाल्यो, तर तपाईँलाई त्यो एक्चुअली 20% दिएको हुँदैन, किनकि पहिला त्यसमा त तपाईँलाई जुन मूल्य त्यसको हुन्छ भने 10% घटाएर तपाईँको त्यो डिस्काउन्ट भइसकेको हुन्छ र फेरि त्यो घटेको मूल्यमा त्यसले 10% दिन्छ, हो कि होइन? ओरिजिनल मूल्यमा त्यसले डाइरेक्ट 20% दिँदैन भने हामीहरूको यहाँ 10-10% होइन, हामीहरूको यहाँ 10% र तपाईँको 20% तपाईँको रहेको छ। मैले इक्जाम्पलमा हजुरलाई 10-10% भनेर हेर्नुहोस्, यसलाई तपाईँलाई यक्स मान्नु परिरहेको छ, यसलाई तपाईँले के मान्नु परिरहेको छ, वाइ मान्नु परिरहेको छ। यसलाई एक्स मान्नुहोस्, त्यसपछि यसलाई के मान्नुहोस्, वाइ हजुरलाई मान्नु परिरहेको छ। हजुरलाई एउटा सूत्र, हजुरलाई एउटा फर्मुला याद गर्नु परिरहेको छ, एक्स प्लस वाइ माइनस तपाईँको के हुन्छ, एक्स वाइ बाई तपाईँको हामीहरूको 100 हुन्छ। यो सबै तपाईँको जुन रहेको छ यो हजुरको प्रतिशतमा हुन्छ। यसको सट्टामा तपाईँलाई 10 लेख्नु पर्दो रहेको छ, वाइको सट्टामा तपाईँलाई 20 र माइनस तपाईँको यहाँ के हुन्छ 10 इन्टु तपाईँ 20 गर्नुहुन्छ भने तपाईँको डिभाइड बाई 100 भयो। तपाईँको सबै के रहेको छ, प्रतिशतमा रहेको छ। तपाईँको हामीहरूको यहाँ 30 भयो माइनस तपाईँको यहाँ 200 बाई तपाईँको 100 रहेको छ, दुईटा जिरो गयो, दुईटा जिरो गयो। अब तपाईँको हेर्नुहोस् 30मा तपाईँको 2 घट्छ भने तपाईँको कति प्रतिशत तपाईँको यहाँ डिस्काउन्ट भइरहेको छ, कति प्रतिशत तपाईँको हामीहरूको 28%। तर हामीहरू जान्छौँ भने बुक किन भने त्यसलाई फर्स्टमा 10%, त्यसपछि 20%, हामीलाई 30% गरेको छ, तर त्यसलाई एक्चुअलीमा कति गरेको छ, 28% त्यसलाई गरेको रहेको छ। अब तपाईँको प्रश्न नम्बर 10 मा विषय के भनेको छ, एक व्यापारीले आफ्नो सामानको मूल्य क्रय मूल्यभन्दा 30% बढी तपाईँको राखेको रहेको छ र त्यो भनिरहेको छ बेच्ने बेलामा उसले 10% तपाईँको छुट दिइरहेको छ भनेको डिस्काउन्ट दिइरहेको छ भने उसले कति प्रतिशत नफा तपाईँको कमाइरहेको छ भनिरहेको छ। त्यसको कस्ट प्राइस मान्नुहोस् तपाईँको 100 रहेको छ र त्यसले जुन हामीहरूको मार्केट प्राइस जुन रहेको छ त्यो कति राखेको छ, तपाईँको मार्केट प्राइस यहाँ भनेको छैन, मात्र भनेको छ कि सामानको मूल्य 30% बढी राखेको छ भनेको तपाईँको मार्केट प्राइस नै अङ्कित मूल्य नै हामी बुझ्नु पर्दो रहेको छ। 30% बढीमा 100को तपाईँको के हुन्छ, 30% तपाईँको 30 हुन्छ भने तपाईँ कति राखेको छ हामीहरूको यहाँ हेर्नुहोस्, तपाईँको हामीहरूको 130 राखेको छ, हो कि होइन? हामीहरूको जुन रहेको छ तपाईँको यहाँ 100 भयो, तपाईँको कतिले बढ्यो, तपाईँको 30%ले बढ्छ भनेको तपाईँको 30ले बढ्यो, तपाईँको यहाँ कति भयो, तपाईँको 130 भएको छ। दिन बेलामा त्यसले 10% डिस्काउन्ट गर्छ भने 130को त्यो 10% डिस्काउन्ट गर्छ, हामीहरूको 100को होइन र 110 30को 10% तपाईँको 13 हुन्छ, हामीहरूको 100 तपाईँको 30मा 13 घटाउनुहुन्छ भने तपाईँको के हुन्छ, 117 तपाईँको भएको रहेको छ। कति भएको रहेको छ, 117 तपाईँको यहाँ भएको रहेको छ। अब तपाईँको यहाँ दुवैको तपाईँको डिफरेन्स हेर्नुहोस्, तपाईँ कति रहेको छ, तपाईँको डिफरेन्स तपाईँको 17 रहेको छ। कतिको डिफरेन्स रहेको छ, 100बाट तपाईँको मतलब 117बाट 100 तपाईँ घटाउनुहुन्छ भने तपाईँको 17को तपाईँको डिफरेन्स रहेको छ। कति प्रतिशत तपाईँको नाफा यहाँ आउँछ, 17% नै हुन्छ। किन? किनकि तपाईँको जब सिपी 100 नै रहेको छ, तपाईँको प्रोफिट रहेको छ कति, 17 रहेको छ, सिपी 100 नै रहेको छ, इन्टु 100 गर्नुहुन्छ भने के हुन्छ, हामी 17% आयो कि आएन?
अब जुन बेला तपाईँको जब सिपी 100 रहेको छ भने त्यसमा इन्टु तपाईँको 100लाई गरेर काटेर टाइम वेस्ट गर्नुभन्दा पहिला यो बुझिहाल्नुहोस् कि तपाईँको हामीको जुन रहेको छ जति तपाईँको प्रोफिट रहेको छ त्यति नै तपाईँको के हुन्छ, तपाईँको प्रोफिट प्रतिशत तपाईँको हुन्छ। त्यसपछि के भनिरहेको छ प्रश्न नम्बर 11मा, एक बेइमान व्यापारीले आफ्नो किनेको मूल्यभन्दा जुन रहेको छ 10% बढी मूल्य राखी सामान व्यापार गर्दछ। किनेको मूल्यभन्दा 10% बढी राखी सामान त्यसले व्यापार गरिरहेको छ। किनेको मूल्यभन्दा कति प्रतिशत बढी राखी? 10% बढी राखी त्यो आफ्नो सामानको कारोबार गरिरहेको छ, बेचिरहेको छ। र नापतौलमा पनि 20% त्यसलाई ठगी गर्छ भने उसको जम्मा कति प्रतिशत नाफा कमाउँछ हेर्नुहोस्। मान्नुहोस् कि त्यसको जुन रहेको छ तपाईँको त्यसको जुन cost price, original cost price रहेको छ तपाईँ कति रहेको छ? ओरिजिनल कस्ट प्राइस त्यसको 100 रहेको छ, तर बेचिरहेको छ कतिमा? 10% बढीमा। भनेको तपाईँको त्यसको सेलिङ प्राइस कति भयो? सेलिङ प्राइस 110 भयो, किनकि तपाईँको हामीको 100को 10% 10 10 भयो। तर हामीहरूको बेच्न बेलामा पनि त्यसलाई 20% ठगी गरिरहेको छ, 20% ठगी गर्यो भनेको 100मा 20% हजुरलाई के गर्नु पर्छ? घटाउनु परिरहेको छ। भनेको बेचेको सामानको त्यसको कस्ट प्राइस कति रहेको छ? 20% घटाउनुहुन्छ 100को भने तपाईँको कति हुन्छ? 20% घटाउनुहुन्छ भने 80 हुन्छ, हो कि होइन? अब तपाईँको 110बाट 80 घटाउनुहुन्छ भने तपाईँको प्रोफिट कति आउँछ? प्रोफिट तपाईँको 30 आएको रहेको छ। अब तपाईँलाई के निकाल्नु पर्दछ? प्रोफिट प्रतिशत तपाईँ निकाल्नु परिरहेको छ। प्रोफिट तपाईँ कति रहेको छ? 30। र अब तपाईँको सिपी कति रहेको छ? 80 रहेको छ। इन्टु तपाईँलाई के गर्नु परिरहेको छ? 100 गर्नु परिरहेको छ। यो जिरो गयो, तपाईँको यो जिरो गयो, बाँच्यो तपाईँको कति? माथि तपाईँको 300 डिभाइड बाई तपाईँ के गर्नु पर्छ? 100 गर्नु, डिभाइड बाई तपाईँको 8 गर्नु परिरहेको छ, 100 होइन। र हामीहरू कति आउँछ? तपाईँको 37.5 आउँछ। कति आउँछ? हामीहरूको 37 पोइन्ट तपाईँको 5 एन्सर आइरहेको छ।